कस्तो भन्दाखेरि एकता देखाउने, एकता कसको माझमा भन्दाखेरि एकता चाहिँ ती तमाम मुद्दा बोक्ने छैटौँ अनुसूची, अलग राज्य गोर्खाल्यान्ड, सिक्किम दार्जिलिङ एकीकृत तमाम मुद्दाहरूलाई लिएर जुन जुन सङ्घ संस्थाहरूले आवाज उठाइरहेका छन् राजनीतिभन्दा बाहिर बसेर, ती तमाम सङ्घ संस्थाहरूलाई एउटा ठाउँमा उभिएर हाम्रो अन्तिम आकाङ्क्षा भनेको चाहिँ बङ्गालदेखि उन्मुक्ति हो, होइन? त्यस कारणले गर्दा हामी चाहिँ एक छौँ भन्ने सन्देश दिनको निम्ति गरिएको कार्यक्रम हो।
भर्खरै मात्रै हामीले तपाईँको कुरा सुनिरहेछौँ, भाजपामाथि एकदमै कटाक्ष गरिराख्नु भएको थियो नि,
ज्यू, भाजपालाई हामीले आलोचना गर्नै पर्दैन। वास्तवमा भन्नु भने भाजपाको कर्मले नै उसको आलोचना गरिहाल्छ। भाजपाले जे काण्ड गर्दैछ नि देशमा, भाजपाले जुन उफर मामलो मचाउँदैछ नि देशमा, यो विश्वले हेरिरहेछ। हामी त भारतवासी हौँ, हामीलाई त थाहा हुने कुरा हो, यो त विश्वले पनि थाहा पाइसकिसक्यो। मैले भन्दै त लद्दाखमा आज के भयो त? भोलि दार्जिलिङमा हुँदैन, यिनीहरूले गर्दैन भन्नु सकियो त? त्यहाँ छैटौँ अनुसूची माग्नेको त्यो हालत छ, यहाँ पनि छ नि त। हामी त हाम्रो दाजुभाइ छैन छैटौँ अनुसूची भन्ने, भूमि सुरक्षाको निम्ति छैटौँ अनुसूची भन्नुपर्छ भन्ने समूहका व्यक्तिहरू छ नि त। यहाँ त पार्टी नै छ, छैटौँ अनुसूची भन्ने त पार्टी नै सकिदियो यहाँनिर भाजपाले। हुनसक्छ ज्यादा छैटौँ अनुसूची भनेर नै मासिदिएको जस्तो लाग्दैछ यो पार्टी त, होइन त? अनि भनेदेखि भाजपालाई हामीले पछिल्लो 20 सालमा जे जस्तो होइन त मत दियौँ, जे जस्तो आशा भरोसा गरेर मत दियौँ, त्यो मतको भाजपाले सम्मान गरे त अहिलेसम्म? त्यो त छोडिदिनुहोस्, हामी 14-15 लाखको सम्मान गरेन। भारतको जनताले बहुमतको सरकार बनाएर उसलाई हातमा दियो, के को लागि दियो? बेरोजगारीको लागि दिएको हो? के को लागि दिएको भन्नुहोस् त? सोनम वाङचुक जस्तो व्यक्तित्वलाई जेलमा हाल भनेर दिएको हो? यत्रो महिनादेखि त्यहाँ हिंसा भयो, हजारौँ मान्छेको ज्यान गयो के अरे मणिपुरमा। त्यस्तो घटना देश त्यस्तो परिस्थितिदेखि गुज्रेको समयमा, देशको एउटा राज्य पुरै राज्य त्यस्तो परिस्थितिसँग गुज्रेको बेलामा मौन बस भनेर चाहिँ भारत सरकार यो भाजपालाई चाहिँ बहुमतको सरकार दिएको हो जनताले, होइन नि त। तर भाजपा यहाँ मात्रै असफल भएको होइन, दार्जिलिङवासीको इच्छा आकाङ्क्षालाई मात्रै भाजपाले कुल्चेको र खेलाइची गरेको होइन, पुरा राष्ट्रको नै इच्छा आकाङ्क्षालाई उसले धमिलो बनाएको हो, उसले खेलाइची गरेको हो, उसले कुल्ची मुल्ची गरेको। अब यो त जनताले 26मा जान्दछ। मुद्दा भनेको त उन्मुक्ति हो नि, हामी बङ्गालदेखि अलग हुन चाहन्छौँ। हामी तरिका चाहिँ अलग अलग लिएर बसेको छौँ। कसैले छैटौँ अनुसूची, उसको बादमा चाहिँ अलग राज्य हुन्छ, कसैले सिधै अलग राज्य गोर्खाल्यान्ड, कसैले दार्जिलिङ सिक्किम एकीकरण। यी तमाम मुद्दाहरूले निचोडमा के बोकेको छ भन्दा चाहिँ हामी बङ्गालमा बस्न चाहँदैनौँ, बङ्गालदेखि अलग हुन चाहन्छौँ। यो निचोड चाहिँ एउटा छ, यो तमाम मुद्दाहरूको आत्मा चाहिँ एउटा छ, त्यो चाहिँ बङ्गालदेखि अलग हुने आकाङ्क्षा हो, होइन त? त्यो आत्मा अलग छ भने, आत्मा एक छ भने चाहिँ हामी किन एक जग्गामा उभिन सक्दैनौँ, सक्छौँ त भनेर एउटा उदाहरण पनि प्रस्तुत गरिएको होइन त। यो कोसिस हो, पहल हो, यो सफलताको सिँढी चढ्दै जान्छ भन्ने हामीले आशा साँचेका छौँ। यति मात्रै कुरा, हामी एक हुन सक्छौँ यदि हामीमा राजनीतिक स्वार्थ छैन भने। हामी तमाम मुद्दाहरू उठाउने होइन, यो उन्मुक्तिको इच्छा आकाङ्क्षा बोकेको मुद्दाहरू बोक्ने सङ्घ संस्था सङ्गठन एक हुनै सक्छ भन्ने उदाहरण हो। अब राजनीतिक दलहरूले के गर्छ त्यो त उहाँहरूमाथि भर पर्ने कुरा हो। अहिलेसम्म जति पनि नेता बनाए, जनताले बनाए, शहीदले बनाए, होइन? जो नेता 86मा सत्तामा पुगे 1200 शहीदले पुऱ्याए, होइन? 2007मा पनि त्यस्तै हो। 2017को त एकदम शहीदले स्थापित गरेको सत्ता हो यो। तर शहीदले सत्ता स्थापित गर्नु लागि आफ्नो प्राणको आहुति दिँदैन नि त। शहीदको भनेको उन्मुक्ति, उन्मुक्तिभन्दा अलिकति तल पनि होइन नि त। तर यहाँ के भयो, शहीदको बलिदानलाई चाहिँ बेच्ने व्यापार गर्ने प्रथा, राजनीतिक प्रथा बस्यो। अब त्यो प्रथाको विरुद्धमा हामी उठ्न सक्नु पर्यो। त्यो प्रथाको विरुद्धमा यहाँको युवा पिँढीले आवाज उठाउन सक्नु पर्यो। जुन युवा पिँढीलाई यहाँको राजनीतिक, सामाजिक, सांस्कृतिक, भौगोलिक भविष्यसँग के अरे सरोकार छ भने ती तमाम युवाहरूले चाहिँ अब अगाडि आउनु सक्नु पर्यो। अब यी युवाहरू अगाडि आएन भने पुरानै परिपाटीको राजनीति गर्ने व्यक्तिहरूले चाहिँ अब फेरि अझै ठुलो भड्खालोमा हाल्छ दार्जिलिङलाई। यो पक्का हो, यो सुनिश्चित हो। त्यस कारणले गर्दा हामी त आह्वान गर्छौँ, युवाहरू प्रत्यक्ष राजनीतिमा कुनै राजनीतिक दलको अनुयायी नबनिकन आउनुपर्छ भन्ने आह्वान पनि गर्न चाहन्छु।
त्यसमा अलिकति अवगत गराउनुहोस्।
म त यसमा पनि भाजपालाई भन्छु, तिमीले ऊ तल नर्थ बेङ्गल युनिभर्सिटीमा आएर त्यहाँको के अरे एकजना अधिकारीलाई पक्रेर लग्यौ, होइन त? इडी ल्यायो, यहाँ किन आएन जिटिएमा? जिटिए कौन छ 371F हो र यहाँनिर तिमीले इडी ल्याउनु सकेनौ? जिटिए कौन छ भयङ्कर त्यो के अरे संवैधानिक प्रावधान भएको व्यवस्था हो र तिम्रो इडी यहाँ आउनु सक्दैन, तिम्रो सिबिआई यहाँ आउनु सक्दैन, तिम्रो पनि जिटिएसँग साँठगाँठ छ कि छैन भन्ने प्रश्न गर्न चाहन्छु। भ्रष्टाचार विरुद्धमा जुन मुहिम चलाएको छ यो बङ्गालमा भाजपाले, होइन त? मन्त्रीहरू जेलमा हालेको छ, त्यो मन्त्री ठुलो हो कि जिटिएको चिफ ठुलो हो? जिटिए कौन छ यो संवैधानिक के अरे ग्यारेन्टी भएको व्यवस्था हो र तिमीले हातै लाउन सक्दैनौ चिफलाई।
यदि कुनै पनि व्यक्ति, जिटिए चिफ मात्र होइन, कुनै पनि व्यक्ति भ्रष्टाचारमा संलग्न छ भने, लिप्त छ भने त्यो व्यक्तिलाई तिमीले सिबिआई ल्याएर इन्क्वायरी गराउन सक्दैनौ, पक्रिन सक्दैनौ? सक्छ नि त। आज गर्दैछौ त बङ्गालमा, सिलगढीदेखि ओह्रालो माथि किन गर्दैनौ? त्यसले चाहिँ के हुन्छ भने भाजपाको चरित्र उदाङ्गो हुन्छ। तिमीले नै अहिलेको जिटिए स्थापित गर्नुमा तिमीले नै मुख्य भूमिका निभाएको हो। 2017मा टिएमसी त नामले मात्रै बदनाम हो, तिमी पनि 50% चाहिँ तिमी पनि जिम्मेवार छौ यो सत्ता स्थापित गर्नुमा। हाम्रो के अरे शहीदहरूको जुन चाहिँ बलिदान छ त्यसको व्यापार गर्नुमा तिमी पनि संलग्न छौ भन्ने साबित हुन्छ। त्यस कारणले गर्दा यो भ्रष्टाचार विरुद्ध जुन सानो सानो सङ्घ संस्थाहरूले, व्यक्तिहरूले, भाइहरूले लड्दैछ, यो पर्याप्त नहोला अहिलेको स्थितिमा। तर यी भाइहरूले बाटो बनाइसकेको छ। हामी भ्रष्टाचार सहँदैनौँ, हामी यो जुन चाहिँ अनियमितता छ अनि जुन चाहिँ व्यतिथि छ, विकृति छ राजनीतिमा, हामी यो सहँदैनौँ भन्ने सन्देश चाहिँ दिइसकेको कुरा हो। अब चाहिँ युवाहरूले नै, मैले भन्दैछु, अगाडि आएर युवाहरूले नै दार्जिलिङको राजनीतिलाई सम्हाल्नुपर्छ। युवाहरूको काँधमा यो राजनीति आउनुपर्छ, युवाहरूको हातमा आउनुपर्छ। मैले भने पुरानै परिपाटीको यो राजनीतिक दलाली गर्ने, धन्दा गर्ने मान्छेहरूलाई चाहिँ हामीले हटाउनु जरुरी छ। यो काम युवाहरूले गर्छ, युवाहरूले गर्नुपर्छ। अनि भ्रष्टाचार विरोधी आवाजहरू त अब बिस्तारै अगाडि आउँछै आउँछ।
दाजु, आज उन्मुक्तिको जनतालाई बताइदिनु, उन्मुक्ति भनेको के हो?
उन्मुक्ति भनेको चाहिँ बङ्गालको शोषणबाट उन्मुक्ति। उन्मुक्ति भनेको चाहिँ यो जमिन बङ्गालको होइन, यहाँको रैथाने हामी हौँ। हाम्रो हातमा यहाँको प्रशासन, यहाँको अर्थनीति, यहाँको के अरे सम्पूर्ण प्रशासकीय क्षमताहरू हाम्रो हातमा आउनुपर्छ। यहाँको वन जङ्गल, यहाँको जमिन माटो खोला नाला सबै हाम्रो अधीनस्थ हुनुपर्छ। हामीले माया गर्न सक्छौँ, हामीले यो ठाउँलाई सही तरिकाले चलाउन सक्छौँ, प्रशासन दिन सक्छौँ। हाम्रो संस्कृति अलग छ, त्यसै कारणले गर्दा हामीलाई बङ्गालदेखि अलग बनाइदिनुहोस् भन्ने आवाज चाहिँ उन्मुक्ति हो।
कतै तपाईँले सिक्किम एकीकरणको कुरा त गरिराख्नु भएको छैन, यो यसमा पनि अलिकति जनाइदिनुहोस्।
मैले एउटै शब्द पनि भनिनँ सिक्किम एकीकरण। मैले भन्दा हामीले आजको डेमोन्स्ट्रेसनमा तमाम मुद्दाहरूलाई ठाउँ दियौँ, किन यी तमाम मुद्दाहरूले एउटा आत्मा बोकेको छ। त्यो आत्मा चाहिँ बङ्गालदेखि अलग हुने आकाङ्क्षा हो, त्यो आत्माको नाम चाहिँ। त्यसै कारणले गर्दा हामीले एक अर्कालाई छैटौँ अनुसूची भन्ने, गोर्खाल्यान्ड भन्ने पक्ष, एकीकरण भन्ने पक्ष सबै वास्तवमा भन्ने एउटा मञ्चमा उभिएर चर्चा गर्ने मञ्चहरू होइन, मतलब समूहहरू हो। तर हामीले एकअर्कालाई अहिलेसम्म के गर्यौँ, अलिकति तल्लो दर्जाले हेऱ्यौँ होला, यो गलत त्यो गलत भनेर। कोही पनि गलत छैन, आत्मा सबैको सफा छ, सबैले बङ्गालदेखि उन्मुक्त हुन चाहन्छ। बस हामी माझमा अब चर्चा सुरु हुनुपर्छ। हामी एउटा मञ्चमै उभिएर यी मुद्दाहरूमाथि चर्चा गरेर हामीले अगाडि बढ्नुपर्छ भन्ने पहल हो यो। अनि यो पहल आज एक हिसाबले सफल भएको हामीले चाहिँ भान गरेको छौँ।
दाजु अहिले नि
सर, यो र्याली जो गर्नुभयो नि, यो र्यालीको आज मेन मतलब हुन्छ नि एउटा तपाईँको मेन चाहिँ के हो यसको चाहिँ?
र्याली होइन, डेमोन्स्ट्रेसन हो। यसको मुख्य
यसमा चाहिँ कसले गरेको, कसको आयोजनामा गर्नुभएको, यो अलिकति बताइदिनुहोस् न।
यो कसैको पहलमा गरेको होइन, जति पनि अराजनैतिक सङ्घ संस्था
होइन भए फेरि पनि हुन्छ नि, को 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 छ यसमा तपाईँहरूको आज संस्था को को छ अलिकति बताइदिनुहोस्।
देख्नुभयो, आज मलाई देख्नुभयो होइन, शङ्कराङ सुब्बाज्यूलाई देख्नुभयो, अनि प्रताप खाती अधिवक्तालाई देख्नुभयो, अरू त्यस्तै धेरैजनाहरू हुनुहुन्छ होइन, सङ्घ संस्थाहरू हुनुहुन्छ।
संस्थाहरू पनि छ।
तपाईँले खोट्याउनुहोस्, पत्रकारको अलिकति त्यति त काम छोडिदिनु पर्ने, सबै हामीले भन्नु तपाईँले त्यति काम गर्नुहोस्, रिसर्च गर्नुहोस्। धेरै सङ्घ संस्थाहरूबाट आज सहभागिता दिनुभएको थियो।
अहिले दार्जिलिङको जति पनि राजनीतिक दलहरू छ, एउटा राजनीतिक दलले भनिरहेछ भ्रष्टाचार पहाड मुक्त हुनुपर्छ, अर्को दलले छैटौँ अनुसूचीको कुरा, अर्को दलले छुट्टै राज्य गोर्खाल्यान्डको कुरा, फेरि अहिले जिटिए एक्ट थपेको छ होइन। यसमा कुन चाहिँ सम्भव हुन्छ जस्तो लाग्छ तपाईँको एउटा राजनीतिक विश्लेषण गर्दाखेरि?
हेर्नुहोस्, सम्भव कुन हुन्छ कुन हुँदैन भन्ने संवैधानिक दृष्टिकोण हो भने चाहिँ नि सम्भव चाहिँ अलग राज्य पनि हुन्छ क्या, सबै सम्भव हुन्छ, संविधानमा सबै प्रावधानहरू छ, तर त्यसको निम्ति चाहिँ लड्नुपर्छ।
तर किन दार्जिलिङ पहाडको राजनीतिक जति पनि नेतृत्वहरूको मुद्दा नै अलग अलग देखिन्छ नि यति बेला?
अब त्यो राजनीतिक दलहरूको त के भन्नु, राजनीतिक दलहरूको त हाम्रो उहिलेदेखिको त्यस्तै हो नि होइन त। भारत स्वतन्त्र हुँदादेखिको Congress versus CPM versus Gorkha League versus त्यहाँदेखि कुनै के के भर्सेस लास्टमा जेएनएलएफ, त्यस्तै हो नि राजनीतिक दलहरू त। राजनीतिक दलहरूलाई चिनिसकेको जनताले। मैले कति आलोचना गर्ने, मैले कति बतखुवाई गर्ने, मैले कति उनीहरूलाई आलोचक भएर भनिबस्ने, देख्नुभयो त आज दिनमा के भएको छ। एउटा राजनीतिक दल ठुलो इतिहास बोकेको, क्रान्तिकारी इतिहास बोकेको राजनीतिक दलले रेजिस्ट्रेसनै गुमाए, रेजिस्ट्रेसनै अनरेजिस्टर्ड भयो। के कारणले भयो? पार्टी आफै अनरेजिस्टर्ड भएको, उफ्रिएर निक्लेको हो उसको झोलाबाट, के अरे चुनाव आयोगको झोलाबाट निस्केको, त्यहाँ बस्ने नेतृत्वले गरेको गल्तीले हो नि त।
राजनीतिक दलहरू गल्ती गल्तीले भरेको दलहरू होइन त। राजनीतिक दलहरूले यदि वास्तवमै उनीहरूले राजनीतिक दिशानिर्देश दिनु चाहन्छ दार्जिलिङलाई भने सबैभन्दा पहिलो दिशानिर्देश चाहिँ उनीहरू एक मञ्चमा आएर उभिने हो। ल, यही हो।
अन्तमा अहिले जिटिए गोर्खाल्यान्ड क्षेत्र प्रशासन जुन चाहिँ सीमा चुडिँदै चुडिँदै माथितिर आइरहेको छ, यसलाई बचाउनु अथवा दार्जिलिङको राजनीतिक वर्चस्व बचाएर राख्नु पनि अब दार्जिलिङमा कस्तो प्रकारको नेतृत्वको खाँचो देख्नुहुन्छ तपाईँले?
नेतृत्व भन्दा पनि जनता, कस्तो जनताको खाँचो छ भन्दा
जनतालाई त मोनिटरिङ गर्नु पर्यो नि
त्यही जनताले, सचेत जनताले सचेत नेता बनाउने हो, नेतृत्व बनाउने हो। जनता अचेत भएपछि नेता त कस्तो हुन्छ तपाईँले देख्नुभएको छ त अहिले। त्यो कारणले गर्दा हाम्रो भूभाग बचाउनु हो भने सबभन्दा पहिला जिटिए उखाल्नुपर्छ, पहाडबाट जिटिए उखालेर फ्याँक्नुपर्छ।
पहाडबाट।
अनि नयाँ हाम्रो सङ्घर्षमा नयाँ आयामहरू थप्दै हामी यो सङ्घर्षलाई यथावत राख्नुपर्छ। जुन चाहिँ हाम्रो उन्मुक्तिको सङ्घर्ष छ, बङ्गालदेखि अलग हुने, बङ्गालदेखि अलगै भएर मात्रै यो जमिन बाँच्न सक्छ, यो त एकदम सुनिश्चित हो।
अहिले जुन चाहिँ यो क्षेत्रीय व्यवस्था छ, उहाँहरूको जति पनि प्रतिनिधिहरूले विभिन्न ठाउँहरूमा अथवा टी गार्डनमा ठुलो ठुलो विलासी होटल खोल्नेहरू होइन खोलेर बसिरहेछ, यसको एकदम व्यापक रूपमा यसको विरोध भइरहेछ, तर पनि उहाँहरूले अलिकति जनतालाई अन्याय गरेर नै यो गरिरहेको छ कि भन्ने पनि प्रश्न उब्जिरहेको छ दाजु।
आशीर्वाद छ नि त। सरकार, राज्य सरकारमा बस्ने तृणमूल कङ्ग्रेस पुँजीपतिहरूको नकुर हो, दिल्लीमा बस्ने भाजपा पुँजीपतिहरूले पालेको नकुर हो। अन्त त्यो पुँजीपतिहरूले दुवै पक्षको दबाब दिएपछि दार्जिलिङको जमिन बेच्दैन त। आज लेहमा, लद्दाखमा सोनम वाङचुक अनि उहाँको समूहले छैटौँ अनुसूची माग्दैछ भूमि सुरक्षाको निम्ति, त्यहाँको प्राकृतिक सौन्दर्य र संसाधन जोगाउनुको निम्ति होइन त। आज के गरे यिनीहरूले? आज यिनीहरूले सोनम वाङचुकलाई जेलमा हाले। किन हाले? किन उनीहरूको पुँजीपति साथीहरूले छैटौँ अनुसूची माग्नेले त उनीहरूको पुँजीपति साथीहरूको महत्त्वाकांक्षा छ होइन, त्यो महत्त्वाकांक्षालाई रोक्छ नि त छैटौँ अनुसूची लिएर सोनम वाङचुकको समूहले त। त्यो व्यक्तिलाई चाहिँ पुँजीपतिहरूको पक्षमा बसेर चाहिँ जेल हालेको हो नि त। अनि तृणमूल सरकार पनि त्यही हो, भाजपा पनि त्यही त हो। हाम्रो लागि कौन सा फरक छ? उसले पनि राज्य स्तरको पुँजीपति पाल्ने हो, उसले पनि पुँजीपति पाल्ने नै हो होइन त। हामीले यो जमिन बचाउनु हो भने खालि बङ्गालदेखि मात्रै बचाउने होइन, बाहिरी अतिक्रमण भनेको पुँजीपतिहरूको हुन्छ, अनि अरू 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 अतिक्रमणहरू, जनसेवाको अतिक्रमणहरू त्यो अलग कुरा हो। तर यो जुन चाहिँ पुँजीपतिहरूको अतिक्रमण छ यो रोक्नको निम्ति म भन्दैछु बारम्बार, युवाहरू नै अगाडि आउनुपर्छ। यो पछिल्लो नेताहरूले त जमिन बेचेको छ, यिनीहरूले दार्जिलिङ पहिला डुवर्स छोड्यो, तराई छोड्यो, त्यहाँदेखि के के छोडेको छ यिनीहरूले, अहिले सिलगढी छोड्यो, अहिले यहाँनिर ल्याइ पुऱ्याएको छ सुकुनामा। यिनीहरू त जमिन छोड्ने र बेच्नेहरू हो नि त। यो पुरानो त परिपाटीको नेताहरू त अहिले जो जो सत्तामा छ अथवा पहिला सत्तामा थियो, अन्त यो जमिन बेच्ने, जमिनको रत्तीभर माया नगर्ने मान्छेहरूलाई टाउकोमा चढाएर हिँड्दाखेरि जमिन बाँच्छ? युवाले नेतृत्व गर्नुपर्छ, अब युवा जमात आउनुपर्छ अगाडि।
दाजु अन्तमा अहिले जति पनि हाम्रो पहाडको जति पनि शिक्षित युवावर्ग दिन प्रतिदिन पलायन हुनु परिरहेको छ, तर यहाँको क्षेत्र व्यवस्थामा बस्ने मान्छेहरूले सालै पछि ऐकर ऐकर जमिन होटलहरू निजमा लिने होइन, जमिनहरू किन्ने, ठुल्ठुलो कन्ट्र्याक्टहरू गर्ने कामहरू चाहिँ नेताहरूले गरिरहेछ। तर यसै ठाउँको शिक्षित युवाहरू चाहिँ बेरोजगारी भएर उहाँ चाहिँ बाहिर पलायन हुने भन्ने प्रश्न पनि हामीले धेरै ठाउँमा यो प्रश्नहरू पनि तपाईँले काहीँ न काहीँ गएर उठाइदिनुहोस् भन्ने हामीलाई पनि एउटा आग्रह थियो र आज संयोगवश तपाईँहरूको यो प्रोग्राममा मैले यो प्रश्न तपाईँलाई उठाएँ, के भन्न चाहनुहुन्छ यसमा?
हेर्नुहोस्, यसमा दुईटा पक्ष छ। एक तब्काको युवाहरूले घर हेर्नुपर्छ, घरको आर्थिक स्थिति हेर्नु पर्यो, घर कति विपन्न सम्पन्न छ त्यसलाई मध्यनजर राखेर उसले जीवन जिउनु पर्ने हुन्छ। ऊ परदेशमा गएर उसले घर परिवार हेर्छ। एक तब्काको युवाहरू छ यहाँ बस्छ तर ऊ शोषित छ, प्रताडित छ, होइन त? अन्त यो युवाहरू भनेको नै हाम्रो भविष्य हो। अब यो युवाहरूलाई कमजोर बनाएर जो सबल, जो योग्य युवाहरू थिए उनीहरूले यो जग्गा छोड्न मजबुर छन्। जो जिम्मेवारी लिनु सक्ने युवाहरू यो ठाउँ छोडेर बाहिर गएर आफ्नो रोजगारी चलाउनु मजबुर। जुन युवाहरू यहाँ बसेर म जुत्छु भन्छ त्यो युवाहरूलाई कमजोर बनाउने कोसिस हुन्छ अनि भइरहेको छ, कमजोर भइ पनि रहेको स्थिति हो। अब यो युवा तब्काले नै बुझ्नुपर्छ हामीले कसरी सन्तुलित सङ्घर्ष गर्ने, आफ्नो घरबारलाई पनि हेरेर ठिक ठाउँसम्म एक हदसम्म सहयोग पुर्याएर यो हाम्रो उन्मुक्तिको सङ्घर्षलाई, माटो बचाउने सङ्घर्षलाई पनि कसरी अगाडि बढाउनु पर्ने, यो बडो ठुलो तरिकाले हामीले योजना गर्नुपर्ने, विचार गर्नुपर्ने, विमर्श गर्नुपर्ने, त्यसको बादमा चाहिँ अगाडि बढ्नुपर्ने, यो सङ्घर्षलाई अगाडि लानुपर्ने हुन्छ। यो बडो जटिल प्रश्न हो, यसको एउटा जवाब हुँदैन जस्तो लाग्छ। अब युवाहरूले तपाईँले जुन स्तरमा बसेर अहिले आफ्नो जीवन धान्नु हुँदैछ, त्यो स्तरमा बसेर सङ्घर्षमा पनि तपाईँले के अरे आफ्नो सहभागिता दिनु सक्नु पर्यो। तपाईँले घरलाई मात्रै माया गरेर पनि हुँदैन, समाज सकिन्छ। समाजलाई मात्रै माया गर्नुभयो भने घर सकिन्छ। अब यसमा सन्तुलित सङ्घर्ष भन्छु म चाहिँ यसलाई, होइन, सन्तुलित वैचारिक एउटा पक्ष लिएर हामी अगाडि आउनुपर्छ जस्तो लाग्छ। यो बडो कठिन छ, सजिलो छैन।
र दाजु, अब हाम्रो गोर्खाहरूको महान पर्व दसैँ होइन, सम्पूर्ण देशभित्र छरेर बस्नुभएको सम्पूर्ण गोर्खा दाजुभाइहरूप्रति के तपाईँबाट के कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ?
अब यो दसैँ भनेको हाम्रो मिलन पर्व जस्तै हो, होइन। दसैँ त मलाई यस्तो लाग्छ दार्जिलिङमा, मैले दार्जिलिङको मात्रै कुरा गर्छु, म दार्जिलिङवासी भएको कारणले गर्दा दसैँ चाहिँ मिलन पर्व जस्तो हो। चाहे कुनै पनि धर्मको हाम्रो दाजुभाइ दिदीबहिनीहरू होस्, होइन, सबैले घरमा भेटघाट गर्छ, होइन, एकपल्ट अनुहार हेर्छ आफन्तहरूको। यो बडो रमाइलो चाड हो। जसरी हामीले दसैँमा एक हुन्छौँ नि, त्यसरी हामी अरू बेला पनि एक हुनुपर्छ जस्तो लाग्छ क्या। दसैँमा कोही कोही परिवार त यस्तो हुन्छ कि दसैँमा टिका लाउँदा मात्रै बोल्छ कि त्यहाँदेखि उता फेरि बोल्दैन क्या, बोल्नै छोड्छ। हाम्रो जाति पनि त्यस्तै छ, रमाइलोमा चाहिँ मिल्ने, होइन, मजा मौज मस्तीमा चाहिँ मिल्ने, सङ्घर्षमा चाहिँ अलग अलग, होइन त। त्यस्तो नहोस्। दसैँलाई चाहिँ हामीले एउटा प्रतीक बनाऊँ, एकताको प्रतीक बनाऊँ यसपालिको दसैँलाई। अनि सबैलाई दसैँको शुभकामना छ। यसपालिको दसैँमा एउटा कुरो चाहिँ म एकदमै विशेष कुरो राख्न चाहन्छु। हाम्रो एकदम स्थानीय मेलामा चाहिँ जाउँ क्या। यत्रो ठुल्ठुलो रोटी पिङ ल्याएर तलबाट 60% को डिल गरेर आएर यहाँनिर दसैँको हाम्रो अर्थ चुस्न आउने मेलामा चाहिँ नजाउँ। लिङ्गे पिङ खेलौँ हामी, बाँसको पिङ खेलौँ, होइन त। स्थानीय गाउँमा भएको मेलामा हामी सहभागिता जनाउँ। यो पुँजीपतिहरूले, यो ठुल्ठुलो मान्छेले तलबाट ल्याएको 60-40मा ल्याएको मेलामा चाहिँ सहभागिता नदिउँ। त्यो चाहिँ हाम्रो पैसा चुस्ने मेला हो, नजाउँ। गाउँमै मौज मस्ती गरौँ, लिङ्गे पिङ बनाउँ, लिङ्गे पिङ खेलौँ, होइन, आशीर्वाद लिउँ एकअर्काको। बस यही सन्देश दिन चाहन्छु। हामीलाई लुट्न आउने मेलातिर चाहिँ नजाउँ, एकदम तपाईँहरूलाई निवेदन छ।